जिल्ला घरेलु तथा साना उद्योग विकास समिति लमजुङको तथ्याङ्कलाई आधार मान्दा लमजुङमा जम्मा जम्मी 3वटा मात्र ईटा उद्योग छन्, तर वास्तविकता भने फरक छ। पूर्वी लमजुङको राइना सटार, धमिली कुवा, पश्चिमी भेगका सुन्दर बजार, परेवा डाँडा र भोलेटार क्षेत्रहरूमा मात्रै आधा दर्जन ईटा उद्योग सञ्चालन भएको पाइन्छ। तर यसबारे यसलाई नियमन गर्ने निकाय बेखबर छ।
त्यो अवैध रूपको कुराहरूमा हामीसँग कुनै पनि त्यस्तो किसिमको अवैध रूपमा आजसम्म इँटाभट्टा सञ्चालन भएको छ भन्ने कुरा हामीलाई जानकारी आएको छैन। हामीलाई जानकारी आएको खण्डमा उहाँहरूलाई हामीले इँटाभट्टा दर्ता प्रक्रियामा ल्याएर कानुनी प्रक्रिया पुरा गरेर दर्ता प्रक्रिया गराउने काम हामीले गर्छौँ र त्यसरी अवैध रूपमा सञ्चालन भएका इँटा उद्योगहरू छन् भनेदेखि सम्बन्धित ठाउँबाट हामीलाई त्यस्तो परिपत्र प्राप्त भएको खण्डमा उहाँहरूलाई कानुनी प्रक्रियामा ल्याएर दर्ता गराएर गराउँछौँ। यदि त्यसरी प्रक्रियामा आउनु भएन भने इँटा भट्टाहरू स्वतः रूपमा बन्द गराउनेसम्म हामी त्यो कामहरू गर्छौँ।
यसरी दर्ता र सूचीकृत नै नगरी आधा दर्जन ईटा उद्योग सञ्चालनमा आएका छन्। अर्कातर्फ यी उद्योगले अपनाउनु पर्ने न्यूनतम मापदण्ड समेत पूरा गरेको पाइएको छैन, जसका कारण स्थानीय मानव बस्तीलाई समेत असर पुर्याउँदै आएको छ। सरकारले व्यावसायिक कारोबारका लागि सञ्चालित उद्योग तथा फर्महरू अनिवार्य रूपमा जिल्ला घरेलु तथा साना उद्योग कार्यालयहरूमा दर्ता गराउनु पर्ने प्रावधान रहे पनि सञ्चालकहरूले नियम मिच्दै आफूखुसी उद्योग चलाइरहेका छन्। अधिकांश ईटा उद्योगीहरू कुनै न कुनै राजनीतिक दलको संरक्षणमा रहेका, प्रहरी प्रशासन नगरपालिकासम्म राम्रै पहुँच बनाएका भद्र भलाद्मी भएकै कारण स्थानीयले उनीहरूको विरुद्धमा बोल्ने आँट नगर्ने गरेको स्थानीयहरूको भनाइ छ। यस्ता उद्योगहरूबारे सम्बन्धित कार्यालयहरूलाई नै अनुगमनको जिम्मा दिए पनि प्रभावकारी नभएको सरोकारवालाहरू बताउँछन्।
हाम्रो जिल्लामा यो इँटा भट्टा चाहिँ यत्रतत्र अब फैलिएकै छन् र इँटा भट्टाहरूले प्रायः जसो यो जुन घरेलुमा दर्ता गराएर सञ्चालन गरेको पाइएको छैन र यसमा अनुगमनको पनि केही कमी भएको देखिन्छ। यसलाई हामीले स्टेटले घरेलुलाई कडाइका साथ काम गर भनेका छौँ र त्यसमा साथसाथै संयुक्त बजार अनुगमन टोलीले पनि उद्योगसँग सम्बन्धित अब उद्योगहरूको अनुगमन गर भनेर दिएको छ र त्यसमा हामीले घरेलुसँग सहकार्य गरेर यो अनुगमन गरेका छौँ।
मापदण्ड विपरीत जथाभावी इँटा पोल्दा निस्किने कार्बनले वातावरण निकै दूषित बनाउने गरेको छ। उद्योगमा नियमित र आंशिक 40 जनासम्म मजदुरले काम गर्ने भए पनि उद्योग दर्ता नभएकाले कामदारको दैनिक ज्यालाका अलावा दुर्घटना बीमा, औषधि उपचार लगायतका सेवा सुविधा नपाउँदा श्रमिकहरू समेत जोखिममा पर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।